भयो, राष्ट्रियता खतम भयो। कसले गर्दा भयो? नेपाली जनताले गर्दा। अनि यहाँ चाहिँ सुन तस्करी भयो, यहाँ सरकारी जग्गा बेचियो, हेर्नुहोस् है, सहकारी हिनाबिना भयो, सहकारीमा ठगी भयो, बाहिर जनताले गरेका छन्। संविधान संशोधन गर्नु नै पर्छ भने प्रदेशलाई हटाउनु पर्छ। के गर्नु? प्रदेश यहाँ जे हुन्छ, काठमाडौँमा जे हुन्छ प्रदेशमा यो जात्रा हेर्नुहोस् त, नेपाली जनताले देखाएको छैन। राष्ट्रिय जनमोर्चाले अहिले राजनेताहरूले गरेको यो भ्रष्टाचार, यो चाहिँ बदमासीका कारणले अहिले यो भनेको छैन। दुधै पटक संविधान चाहिँ सभामा चाहिँ राष्ट्रिय जनमोर्चा छ, यो प्रदेश चाहिँ खर्चिलो हुन्छ, अनावश्यक हुन्छ, यो चाहिँ नेपाली जनताले यो भारी नबोकौँ, प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ भनेको होइन। राष्ट्रिय जनमोर्चा अहिले भने होइन। अहिले बङ्गाल देशमा जुन बाढी आएछ नि, तपाईँहरूले ढिलो चाँडो त्यो नेपाली जनताले त्यो बाढी यो साल करिब यो 18-19 महिनाको समय हाम्रो देशमा राजनीतिक पार्टीहरूमा विश्वासको मत लिने र विश्वासको मत दिने यही खेल चलिरहेको छ। त्यस कारणले अब बाहिर चाहिँ मतदाताले, नेपाली जनताले यो रमिता हेरिरहेका छन्, के हुन् यी नेपालका पार्टीहरू, यिनले राजनीति के गरेका हुन् भनेर अहिले पनि तपाईँ चाहिँ टिभीमा चाहिँ प्रत्यक्ष प्रसारण भइरहेको छ। त हामीले त यहाँ त कुरा त ठुल्ठुला गर्छौँ। त्यस कारणले अब अहिले चाहिँ अब माननीय केपीजी प्रधानमन्त्री हुनुभयो, अब उहाँ पहिलोचोटि पनि होइन, दोस्रोचोटि नै होइन, यसपटकदेखि उहाँ चौथो पटकमा हुँदै हुनुहुन्छ। यसभन्दा पहिले राष्ट्रिय जनमोर्चाले असाध्यै विश्वासका साथ 74मा चाहिँ उहाँ प्रधानमन्त्री हुँदाखेरि राष्ट्रिय जनमोर्चाले समर्थन मात्रै होइन, तपाईँ चाहिँ नि पार्टीमै तपाईँ चाहिँ एउटा चाहिँ वामपन्थीहरू ठुलो शक्ति बनाएको थियो। अब त्यसलाई प्रतिगमनतिर लगेको दुधैचोटि संसद भत्काएको कुरालाई अहिलेसम्म चाहिँ सम्बन्धित नेताले, सम्बन्धित साथीहरूले त्यो गल्ती भएको थियो। त्यो दुधैचोटि चाहिँ बिना कारण संसद भत्काउने काममा जुन चाहिँ तत्कालीन प्रधानमन्त्रीले बदमासी गर्नुभयो, गल्ती गर्नुभयो, प्रतिगमनतिर जानुभयो, त्यो बेठिक थियो भनेर आत्मआलोचना गरेको खै। त्यस कारणले अब राष्ट्रिय जनमोर्चाले यो 20औं पटक चाहिँ पाँचौँ पटक जो विश्वासको मत लिने बेला एकचोटि तत्कालीन प्रधानमन्त्री चाहिँ प्रधानमन्त्रीजी चाहिँ बालकोटबाट फर्केपछि एकचोटि समर्थन दिएको थियो। अब हामीले यहाँ के भन्छौँ भनेर भन्दाखेरि त चाहिँ भ्रष्टाचार भयो, राष्ट्रियता खतम भयो। कसले गर्दा भयो? नेपाली जनताले गर्दा। अनि यहाँ चाहिँ सुन तस्करी भयो, यहाँ सरकारी जग्गा बेचियो, हेर्नुहोस् है, सहकारी हिनाबिना भयो, सहकारीमा ठगी भयो, बाहिर जनताले गरेका छन्। यहीँ हामी सत्तामा बस्ने, चुनाव जित्ने, माननीय हुने, मन्त्री हुने, प्रधानमन्त्री हुने हामीबाटै भएको छैन। तपाईँको चाहिँ नि सुन चोर्ने काम तपाईँको चाहिँ साधारण जनताले गरेका छन्। सहकारीको ठगी तपाईँको चाहिँ साधारण जनता त ठगिएका छन्। ठगेको छ कसले? मिटर ब्याजीलाई चाहिँ जोगाउने ठग को हो? तपाईँ चाहिँ दुध बेच्ने किसानहरूलाई पैसा नदिने ती ठगहरूलाई संरक्षण गर्ने को हो? हामीले कसलाई सुनाइराखेका छौँ यो चाहिँ यो कुरा? हाम्रा चाहिँ छलफलहरू कसलाई सुनाइराखेका छौँ? आफैलाई। त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले अब सम्माननीय चाहिँ प्रधानमन्त्री ओलीजी हुनुभयो, बधाई दिन्छ, समर्थन दिन्न।
किनभने अब मैले यहाँ देखिसकेँ, के देखेर चाहिँ बारम्बार चाहिँ कैयौँ साथीहरूले चाहिँ समर्थन दिइरहनु भएको छ। एउटै मात्रै कारण हो, समर्थन दिएपछि कमसेकम भ्रष्टाचारबाट जोगिन पाइन्छ कि केही गरे भए, अथवा सरकारमा यताउति गरेर झुन्डिन पाइन्छ कि भने त्यो बाहेक आश के छ? यसरी हामी सैद्धान्तिक रूपले, साङ्गठनिक रूपले, राजनीतिक रूपले, नैतिक रूपले यति तल झरेर यो लोकतन्त्र गणतन्त्र हामीले जोगाउन सक्छौँ? त्यस कारणले यसपालि पनि चाहिँ संविधान संशोधन गर्ने कुरा एक हप्तासम्म तपाईँ चाहिँ लुकिरह्यो। आज ओलीजीले चाहिँ प्रकट गर्नुभयो, संशोधन गरेर प्रकट गर्नुभयो, के हो अझ बुझिए छैन। त्यो त्यसै दिन भन्नु पर्दैन थियो, यी यसो यसो भयो भनेर। त्यसो भएको हुनाले अब संविधान संशोधन गर्न हुन्न भन्ने कुरा राष्ट्रिय जनमोर्चाको होइन। केमा गर्नुहुन्छ संशोधन? समानुपातिकमा, समावेशीमा, निर्वाचन प्रणालीमा? संविधान संशोधन गर्न नै पर्छ भने प्रदेशलाई हटाउनु पर्छ। के गर्नु प्रदेश? यहाँ जे हुन्छ, काठमाडौँमा जे हुन्छ प्रदेशमा यो जात्रा हेर्नुहोस् त, नेपाली जनताले देखाएको छैन। राष्ट्रिय जनमोर्चाले अहिले राजनेताहरूले गरेको यो भ्रष्टाचार, यो चाहिँ बदमासीका कारणले अहिले यो भनेको छैन। दुधै पटक संविधान चाहिँ सभामा चाहिँ राष्ट्रिय जनमोर्चा छ, यो प्रदेश चाहिँ खर्चिलो हुन्छ, अनावश्यक हुन्छ, यो चाहिँ नेपाली जनताले यो भारी नबोकौँ, प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ भनेको होइन। राष्ट्रिय जनमोर्चा अहिले भने होइन, अहिले भन्ने त धेरै छन्। तपाईँहरूले चाहिँ प्रदेश खारेज गर्नुहुन्न भने त्यही प्रदेशका कारणले अहिले बङ्गाल देशमा जुन बाढी आएछ नि, तपाईँहरूले ढिलो चाँडो त्यो नेपाली जनताले त्यो बाढी बिहोर्नुपर्छ, हेर्नु होला। त्यसो भएको हुनाले अब कसैलाई चाहिँ ताकेर कसैलाई चाहिँ व्यक्तिगत भन्दा पनि हामी फसेका छौँ। हिमाल पहाडबाट चाहिँ कुनै प्रदेश चाहिँ हामीले टुटाएको छौँ, अलग गरेका छौँ छैनौँ, त्यस्तो हुन्छ। 2 नम्बर प्रदेशलाई हिमाल चाहिन्न, प्रदेश चाहिन्न, के हो त्यसको अर्थ? त्यसो हुनाले संविधान बनाउँदैका बखत कतिपय कुराहरू त्रुटि भएको छ। मुख्य त्रुटि तपाईँ चाहिँ प्रदेश नेपाली जनताले ठेक्नै सक्दैन। प्रदेशकै कारणले यहाँ चाहिँ सिंहदरबारमा जे जे उटपट्याङ हुन्छ, जस जसलाई चाहिँ भर्ती गर्नुपर्छ र हटाउनुपर्छ, त्यो हुबहु प्रदेशमा गइरहेछ। त्यो प्रदेशमा कसले गरेको छ? यहीँ बस्नेले गरेको छ। तपाईँहरूले चाहिँ जब प्रदेश चाहिँ उ गरेपछि उनीहरूलाई स्वतन्त्र रूपले त्यहाँ सरकार बनाउन, विश्वास मत दिन, हटाउन त्यो गर्नुपर्छ कि तपाईँहरूले चाहिँ यहाँ चाहिँ डिक्टेट गरेर प्रदेशमा त्यहाँको सबै तपाईँ चाहिँ हालिमुहाली गर्ने भने यो सङ्घीयता हो?
मान्य सदस्य, समय सक्यो।
होइन। तपाईँहरूलाई कसैले बोकाएको भारी हो, यो भारी कृपया बिसाउनुहोस्। त्यस कारणले चाहिँ फेरि पनि अब हाम्रो तपाईँहरूले राम्रो गर्दा राष्ट्रिय जनमोर्चाले समर्थन गर्छ, नराम्रो गर्दा तपाईँहरू ठुला पार्टी शक्तिमा भएका विभिन्न कारणले गर्दाखेरि कहिले मिल्ने कहिले फेरि चाहिँ झगडा गर्ने, त्यसमा हामी सामेल हुन्नन्। राम्रो गर्नुहोस्, राम्रो गर्दा समर्थन, नराम्रो गर्दाखेरि टोटल विरोध चाहिँ राष्ट्रिय जनमोर्चा जान्छ र तपाईँ चाहिँ यो सरकारलाई समर्थन गर्न।